रौतहटको अवस्था चार पाँचवटा कुराले समस्या छ।
हजुर। हजुर।
पहिलो समस्या शिक्षा, दोस्रो समस्या
हाम्रो नेता कैसा हो?
रौतहट 4को जनताले तपाईँलाई जिताउँछन्?
म ढुक्क छु। रौतहटवासीले परिवर्तन खोजेका छन्, विकासको एजेन्डा बोक्ने मान्छे खोजेका छन्, युवा खोजेका छन्।
सुनिन्थ्यो सर,
म त यहाँ हजुरको घरमा।
धेरै खुसी लाग्थ्यो सर है, धेरै खुसी लाग्यो। आज मोबाइलमा सधैँ सुनिन्थ्यो हजुरको बहस, कस्तो कस्तो सरकार आज फेस टु भेट्ने गाला मिल्ने पाएँ। धन्यवाद सर है।
जनताको दबाब थियो कि
दबाब थियो कि थिएन? अब देखिन्छ नि है।
अब देखिन्छ, किनभने म
जितायो भने दबाबै थियो भने हामी पत्याउँछौँ, जितेन भने चाहिँ दबाब
हजुर। होइन, एक्ज्याक्टली, किनभने म जनतालाई धेरै विश्वास गर्छु। म जनताको लागि काम गर्न जन्मेको मान्छे हो।
जनताको लागि तपाईँले निष्पक्ष काम गरेर आउनु भएको थियो।
एकदम जनताको लागि निष्पक्ष काम गर्छु।
हजुर।
जनताहरू पनि अब होइन, अब त हामीले नयाँ मान्छेलाई दिनुपर्छ, काम गर्नेलाई दिनुपर्छ, पुरानो मान्छेलाई चाहिँ सँगै लान सकिँदैन, अब जिताउन सकिँदैन। नमस्कार नमस्कार।
भनेपछि यहाँको जनताले तपाईँलाई 100% जिताउँछ।
एकदम। म जनतालाई आज श्री पञ्चमीको दिन आग्रह गर्न चाहन्छु, म शिक्षामा सुधार गर्न चाहन्छु, शिक्षामा सुधार गर्न चाहन्छु, शिक्षालाई समयानुकूल बनाउन चाहन्छु। आज हाम्रो देशमा के नि शिक्षामा धेरै समस्या छ रौतहटमा, त्यो माग पुरा गर्न पनि, त्यसलाई सम्बोधन गर्न पनि जनताले मलाई एकपटक रोज्नुहुन्छ।
ल।
एगोट मांगतानी रउआ से सर झुका के, एगोट मांगतानी रउआ से सर झुका के, ऋषि धमराज के जितैहा मोबाइल छा मोहर लगा के, एगोट मांगतानी रउआ से सिर झुका के।